हजुरले मेरो पछाडि देख्न सक्नुहुन्छ यो जापानको ड्राइभिङ लाइसेन्स। अब यहाँ के कसरी निकाल्न मिल्छ, कति पैसा लाग्छ हैन, आजको भिडियोमा मैले हजुरलाई सम्पूर्ण जानकारी दिनेछु। अब हजुरले मेरो पछाडि देख्न सक्नुहुन्छ, अब यो उसमा के कसरी चलाउने, हजुरले कहाँ चलाउँदाखेरि कहाँतिर हजुरको इक्जाम फेल हुन्छ हैन, यो पोल देख्न सक्नुहुन्छ अगाडि। अब यसको पनि ठ्याक्कै ठाउँमा रोक्न सकिएन भने चाहिँ यहाँ पनि फेल गराइदिन्छ। अब मेरो पछाडि देख्न सक्नुहुन्छ यो गाडी आइरहेको छ, यसले पनि अब ठाउँमा रोक्न सक्यो भने चाहिँ यो पास हुन्छ, रोक्न सकिन भने चाहिँ यो पनि फेल हुन्छ। यस्तो तरिकाले जापानमा ड्राइभिङ लाइसेन्स हुन्छ। अलि हो यो भयो नि, त्यो त्यहाँसम्म हुन्छ नि, अलि अगाडि हो, यति भयो होइन, ओके। ऊ त्यहाँ पर एक ठाउँ छ, हजुरले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हजुरले अब पछाडि हेरेर अथवा लाइटहरू बाल्दाखेरि यताउता गर्दाखेरि चाहिँ राम्रोसँग करेक्ट तरिकाले बाल्नु भएन भने त्यहाँ चाहिँ हजुरलाई फेल गराउन सक्छ होइन। अनि अब भर्खर नेपालबाट जापान हजुर आउँदै हुनुहुन्छ होइन, जापानमा अब ड्राइभिङ सिक्ने तयारीमा हुनुहुन्छ भने आजको भिडियोमा फर्स्टमा यसको कसरी सिक्छन्, कस्तो कस्तो तरिकाहरू हुन्छ होइन, अनि त्यसपछि अब यसको टेस्टहरू हुन्छ, टेस्टमा के कस्तो ल्याउने, कति नम्बर ल्याएर पास गरिन्छ, अनि यसको बुकहरू इङ्ग्लिसमा अब तपाईँले जापानिजमा दिँदै हुनुहुन्छ भने अब मैले यसको बुक पनि इङ्ग्लिसमा तयारी गर्दैछु होइन। अब हजुरलाई बुकहरू पनि चाहिन्छ भने मैले पछिको नेक्स्ट भिडियोमा राख्नेछु। फर्स्टमा हामीलाई जापानमा अब ड्राइभिङ सिक्दाखेरि यो चाहिँ हजुरको अब आफ्नो नामहरू लेखेको हुन्छ। अनि यसमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब हजुरले यहाँ 12 चोटि मैले अहिले चाहिँ अटोमेटिक लाइसेन्स निकाल्दैछु, त्यो भएको हुनाले यहाँ 12 चोटि मैले यहाँ गाडी चलाउनु पर्ने हुन्छ। 1 देखि 12 सम्म मैले चलाउने। अनि चाहिँ यतातिर सेकेन्डमा चाहिँ यो हाम्रो क्लास हुन्छ। अब क्लासमा पनि 1 देखि 13 नम्बरसम्म यो भनेको तपाईँको फर्स्ट स्टेजको क्लासहरू भयो। यति क्लासहरू ल्याउनु पर्छ, यो पुरै क्लासहरू ल्याउने। अनि यतातिर चाहिँ 12 चोटि हामीले ड्राइभिङ चलाउनु पर्ने हुन्छ। यो 12 चोटि ड्राइभिङ चलाउने चाहिँ यही एरियामा हो। हजुरले देख्न सक्नुहुन्छ मेरो पछाडिको यही एरियामा 12 चोटि, 12 चोटि भनेको 12 घन्टासम्म हामीले दिनमा 2 घन्टा र 12 घन्टासम्म हामीले चलाउनु पाइन्छ। यो भयो। अनि त्यसपछि यो पढिसकेपछि जब हामीले यहाँ चलायौँ, यहाँ पढ्यौँ, अनि हामीले चाहिँ ट्याब्लेट हुन्छ, ट्याब्लेटमा हामीले इक्जाम दिनुपर्छ। इक्जाममा हामी पास हुनुपऱ्यो। इक्जाममा पनि तपाईँको थोरै गाह्रो, नेपालको प्लस टू लेभलभन्दा पनि अझ ब्याचलरभन्दा पनि धेरै कडा छ होइन। 100मा 90 ल्याउनुपर्छ। 90 ल्याइसकेपछि जब हामी 90 ल्याउँछौँ त्यसपछि बल्ल हामी चाहिँ माथि इक्जाम दिन तयार हुन्छौँ। ट्याब्लेटबाट पनि 90 नम्बर ल्याइसकेपछि त्यसपछि हामीले फेरि इक्जाम दिनुपर्छ। जस्तो अब हामी इक्जाम हलमा गएर, माथि एउटा इक्जाम हल छ, त्यसमा गएर हामीले इक्जाम दिनुपर्छ। इक्जाम दिइसकेपछि हजुरलाई यो यस्तो खालको लाइसेन्स निस्किन्छ। यसलाई भन्छ जापानिजमा खारिमेन भन्छ, अब इङ्ग्लिसमा भन्छ यसलाई प्रोभिजनल लाइसेन्स भन्छ होइन। यो निस्केपछि बल्ल हामीले यतातिर बाटो छ, यो साइडतिर हामीले बल्ल गाडी चलाउन मिल्छ, यो साइडतिर मात्रै हामीले बल्ल गाडी चलाउन मिल्छ। अनि अब यसको खारिमेनको लागि पढ्नुपर्ने किताबहरू होइन, मैले यो खारिमेन the driving test exercise book भनेको चाहिँ यो बुक मैले अल ट्रान्सलेट गरेर पढिरहेको छु अहिले चाहिँ। यो बुक हजुरलाई अब इङ्ग्लिसमा चाहिन्छ भने मलाई म्यासेज गर्नुलाई, मलाई जिमेलमा म्यासेज गर्नुलाई मैले जिमेल पनि राखिदिनेछु। अनि हजुरले अब जसरी भए पनि यो बुक पढेर पास गरिसकेपछि बल्ल मात्रै हाम्रो प्रोभिजनल लाइसेन्स अथवा खारिमेन आउँछ। त्यो खारिमेन आइसकेपछि बल्ल हामी बाटोमा गाडी चलाउन मिल्छ। अब यो रहेछ हाम्रो प्रोभिजनल लाइसेन्स अथवा खारिमेन। यो निकाल्नलाई चाहिँ हजुरले 100मा 90 नम्बर लिएर पास गर्नुपर्ने हुन्छ। अब हजुरले यसमा 90 ल्याउन सक्नु भएन एकचोटिमा भने पनि यसको फेरि अब एक्स्ट्रा चार्ज हुने गर्छ। एकचोटिमा हजुरको 1700 लाग्छ। अब एकचोटिमा त्यसचोटि पनि पास हुन सक्नु भएन होइन, सधैँ हप्ताको 7 दिन हुँदैन यो इक्जाम। फेरि अब हजुरको यहाँ चाहिँ हाम्रो सिफ्ट हेरेर हुन्छ, सिफ्टमा पनि अब हप्ताको 3 दिन मात्रै हुन्थ्यो होइन। त्यो भएको हुनाले अब यो यसलाई खारिमेन ल्याउनको लागि लास्ट गाह्रो छ। अब यसको लागि बुकै कम्प्लिट गरेर पढ्नुपर्ने हुन्छ। अब एकचोटि फेल भयो भने चाहिँ तपाईँले 1700 तिर्नुपर्छ। अनि अर्को छ गाडीको टेस्ट हुन्छ। गाडीको टेस्टमा चाहिँ हजुर फेल हुनुभयो भने अब मेरो साथी अब ऊ त्यहाँ मैले अघि भनेको ठाउँमा एक ठाउँ त्यहाँ अब पछाडि हेर्ने लुकिङ डिस्टेन्सहरू राम्रोसँग नहेरेको र यहाँ स्टप गर्दाखेरि राम्रोसँग स्टप नगरेको हुनाले पनि ऊ फेल भएको थियो। अनि यसमा फेल भयो भने चाहिँ तपाईँले एकचोटिमा कति 12,000 जति छ है, कति 12,000 कति लाग्छ, त्यो एक्स्ट्रा चार्ज पनि तिर्नुपर्ने हुन्छ। अब नेपालमा एउटा बाइक आउने पैसाले हामीले यहाँ एउटा लाइसेन्स निकाल्न हम्मी हम्मी पर्छ, उस्तै परे नआउन पनि सक्छ होइन। लगभग सुरुमा अब तपाईँ 1 लाख बुझाएको मैले, अनि त्यसपछि 2 लाख बुझाएँ, टोटल 3 लाख बुझाउँदा पनि अझैसम्म लाइसेन्स पाउन गाह्रो हुन्छ। अब लगभग 3 लाख 3.5 लाख जति लाग्दछ। अब तपाईँको आउँदा जाँदा होइन, अनि अब कतिचोटि इक्जाम फेल भयो भने पनि झन् एक्स्ट्रा पैसा लाग्छ। यो रहेको छ जापानको म्याप। हजुरले अब यो बाटोमा हामी चलाउन थाल्यौँ, यहाँभित्र पनि चलाउन थाल्यौँ भनेपछि हामीले यो म्याप हेरेर अब कति कति बेला डाइरेक्सनहरू टिचरहरूले भन्छन्, तर भने पनि आफूले यो चाहिँ हेर्नुपर्ने हुन्छ। यसरी म्याप हेरेर बाटो आफै चिनेर अब मोबाइलहरू युज गर्न, नाभिहरू युज गर्न मिल्दैन, हामीले आफै थाहा पाएर आफै सम्झेर यसरी चलाउनु पर्ने हुन्छ।
अब यहाँ टिचरहरूले जसको नाम आउँछ उहाँहरूको नाम आइस जाने अब लग्नुहुन्छ। यो चाहिँ नि हामी पढ्ने क्लास हो। हजुरले देख्न सक्नुहुन्छ, हामीलाई टिभीमा देखाएर, भिडियो देखाएर अनि लास्टमा फेरि एक्सप्लेनेसन गरेर यसरी पढाउने गर्छन्। अनि यो चाहिँ हाम्रो अब व्हाइट बोर्डमा तलदेखि यतातिर साइनहरू सबै राखेको छ, जापानमा के के युज हुन्छ साइनहरू।
6 बजे।
यो चाहिँ अब क्लास भयो। यसरी भिडियो गेम पनि खेलाउँछ। यो गेम खेल्दाखेरि मैले दुईवटा एक्सिडेन्ट बनाएको थिएँ। अनि जापानमा अब हामीलाई यसरी इन्फर्मेसनहरू दिन्छ, भूकम्प आयो भने के गर्ने, सुनामी आयो भने के गर्ने, त्यसको लागि हामीलाई पहिले नै सजग बनाउँछ। जापानमा बाइक सिकाउँदाखेरि पनि हजुरले देख्न सक्नुहुन्छ, एकजना अगाडि अब बाइक सिक्ने मान्छे छ, पछाडि चाहिँ टिचरले उसको फलो गरिरहन्छ, उसलाई एक सेकेन्ड पनि छोड्दैन, उसको पछि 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 गएर उसले कहाँ मिस्टेक गर्छ, कसरी गर्छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। बाइकमा अब नेपालमा चाहिँ यस्तो गर्दैनन् होइन, एक ठाउँबाट हेऱ्यो भने पुगिहाल्छ, अथवा एउटै बाइकमा दुईजना बसेर पनि चलाउँछन् होइन। यहाँ चाहिँ अब टिचर चाहिँ पछि पछि जान्छ, उसले अब यसरी सब सिकाउँछ होइन। भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्न नभुल्नुहोला। नेक्स्ट भिडियो मैले लिएर आउनेछु। नेक्स्ट भिडियोको लागि कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियो हजुरले के हेर्न चाहनुहुन्छ त्यही कमेन्ट गर्नुहोला।